नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। अस्थिर राजनीतिका कारण देशले निकास पाउन सकेन, देशमा विकास र समृद्धि भएन भन्दै गर्दा देशमा रहेका दलहरूको नेतृत्व, विशेष गरेर पुराना दलहरू बीचको तिक्तताले अहिले फेरि पछिल्लो पटक समीकरण भत्किने संघारमा छ। नेकपा एमाले र नेपाली कंग्रेस बीच भएको समझदारी र आलो पालोको सरकार गठन, यो प्रक्रियाले अहिले वर्तमान गठबन्धन, वर्तमान समीकरण ध्वस्त भएको छ। एमाले सरकारबाट बाहिरिएको छ र अब नयाँ सरकार बन्ने खोजीमा देखिएको अवस्था छ। कंग्रेस र एमाले सत्तापक्ष र प्रतिपक्ष यसरी मिल्दै गर्दा अहिलेको कार्यकारी जो नेकपा माओवादी केन्द्रका अध्यक्ष हुनुहुन्छ, उहाँको पार्टी र उहाँको भविष्य के हुन सक्छ? 62-63 को आन्दोलनपछि जसरी माओवादी सत्ता राजनीतिमा आयो र जुन केन्द्रमा माओवादी बस्यो, अहिलेको पछिल्लो समयमा ऊ बिस्तारै बिस्तारै खस्किँदै गएको अवस्था छ। एमाले र कंग्रेस मिलिसकेपछि अब माओवादीको अवस्था के होला? माओवादीले जब राजनीति सत्ता राजनीतिमा आयो, ऊ चाहिँ सत्ताको राजनीतिमा आइसकेपछि शान्ति प्रक्रियाका कामहरू जुन बाँकी कामहरू छन्, सत्यनिरूपण तथा मेलमिलाप आयोग टीआरसी विधेयक जुन पास गर्नुपर्ने मूल दायित्व उसको काँधमा छ, अब उसले के गर्छ? राष्ट्रिय सहमतिको सरकार बनाउने खाका कोर्दै गरेका नेकपा एमाले र नेपाली कंग्रेसले माओवादीलाई कुन स्थानमा राख्नेछन्? माओवादीको अबको रणनीति के हुन सक्छ? आज म यसै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता, पेसाले वरिष्ठ अधिवक्ता रामनारायण विडारी। स्वागत छ सर।
धन्यवाद।
अब म तपाईँलाई प्याट्टै म्याजिक गरिदिन्छु भनेका बेलामा त कंग्रेस र एमाले त म्याजिक गरेर देखाइदिए माओवादीलाई, यसलाई कसरी बुझौँ?
भाषा छनौट, शब्द छनौट, वाक्य छनौटमा अलिकति कमजोरी भएको हो त्यो प्रधानमन्त्रीको। राजनीति म्याजिकबाट हुँदैन, राजनीति तथ्यबाट हुन्छ। त्यस कारणले त्यसलाई चाहिँ नि त्यो टङ स्लिप भने पनि हुन्छ, अथवा जिब्रो चिप्लियो भन्छौँ नि हामीले, हाड नभए जिब्रो चिप्लिन्छ भन्छन् नि, त्यस्तो भने पनि हुन्छ। किनभने उहाँ म्याजिक गरेर प्रधानमन्त्री हुनुभयो होइन, उहाँ तथ्यमा टेकेर प्रधानमन्त्री हुनुभयो। किनभने त्यसो भन्ने हो भने मैले भने 2048 सालमा लोकेन्द्रबहादुर चन्द र सूर्यबहादुर थापा काङ्ग्रेस र एमालेको बलमा पालै पालो प्रधानमन्त्री भए,
51 पछि
प्रधानमन्त्री भए पालै पालो। यो म्याजिक गरे हो त होइन। त्यसकारण त्यो कुरा उहाँले नभने भए हुन्थ्यो, भनिसक्नु हो, त्यसलाई अलि उडाउनेले उडाए होइन। दोस्रो कुरा,
उथल पुथलको कुरा पनि छ।
उथल पुथल चाहिँ पोजिटिभ शब्द हो। अघि त्यो
पोजिटिभ शब्द हो, तर उथल पुथल र म्याजिकले गर्दाखेरि यो समीकरण भत्कियो कि के भयो?
उथल पुथल चाहिँ हामीले गीतै गाउँछौँ, क्रान्तिकारी गीतै छन्।
कारण के हो यो?
त्यस कारण उथल पुथल गर्नु भनेको ड्रास्टिक चेन्ज भने हो अङ्ग्रेजीमा, आमूल परिवर्तन भने हो। त्यो उथल पुथल प्रोग्रेसिभ वर्ड हो, त्यो नन प्रोग्रेसिभ मान्छेहरूलाई अलिक मन नपर्ने भाषा हो, शब्द हो, तर प्रोग्रेसिभ मान्छेहरूलाई त्यो प्यारो शब्द हो। त्यस कारणले प्रधानमन्त्रीले त्यो कुरो भनेको चाहिँ अब मैले ड्रास्टिक चेन्ज गर्छु मुलुकलाई भने हो, त्यो चेन्ज गर्न कोसिस गरे पनि हो। अब चेन्ज ड्याममै गर्न त धेरै लामो समय सत्तामा बसेका दुई राजनीतिक दल कङ्ग्रेस र एमाले 48देखि 63सम्म त ड्याममै उनीहरूको शासन हो नि, एक लौटी। त्यस बेलासम्म उनीहरूले के के गरे के के गरेनन् भन्ने कुरा हो नि। यो देश सबभन्दा खतम भएको पिरियड पनि त्यही हो, पञ्चायत भन्दा पनि खतम भएको पिरियड चाहिँ 48देखि 63सम्म हो। अनि 63बाट राजनैतिक परिवर्तन सुरु भयो। राजनैतिक परिवर्तनको कारणले गर्दा अलिअलि अलमल भयो र 63देखि आजको दिनसम्म देश प्रगतिपट्टिको बाटोमा लागेको हो। त्यसमा कहिले कङ्ग्रेस, कहिले एमाले, कहिले माओवादीको नेतृत्व भए तापनि बाटो चाहिँ प्रगतिपट्टि नै बाटो हो। त्यसो भएको हुनाले मेरो विचारमा त्यो शब्दलाई मात्र होइन, यहाँ चाहिँ धेरै ठुला षड्यन्त्रहरू छन् नै। त्यो षड्यन्त्र हाम्रो म संलग्न भएको पार्टीले बुझेन वा गरेन वा त्यो पार्टीलाई सक्रिय बनाउन चाहेन। हाम्रो पार्टीभित्र यस्ता यस्ता मान्छेहरू छन्, ती सबै प्राय निष्क्रिय छन्, तिनीहरूलाई प्रयोग पनि गरेन। प्रयोग भन्ने शब्द राम्रो त होइन, तिनीहरूलाई परिचालित गर्न
जानेर गरेर कि?
जानेर गरेन। किनभने अहिलेका ल्वाठहरू जो छन्, ल्वाठलाई के लाग्यो भने तिनीहरूले खाइदिन्छन्, तिनीहरूले खाइदिन्छन्। त्यस कारण तिनीहरूलाई माथि ल्याउनु हुन्न। म इक्जाम्पलै दिन्छु नि एउटा, तपाईँ 2074को चुनावमा केपी शर्मा ओलीले मलाई बोलाएर आफ्नै प्लेनमा आफूसँगै लिएर जानुभयो, आफ्नै घर आएर राख्नुभयो। उहाँको क्षेत्रमा मेरो त केही थिएन त्यहाँ, त्यहाँ मेरो सङ्गठन पनि थिएन, त्यहाँ मेरो चाहिँ कुनै प्रभुत्व पनि थिएन। 2048 सालमा निर्मल लामासँग त्यहाँ म गएको थिएँ भाषण गर्न। त्यसपछि म त्यो झापामा गएको पनि थिएन, किन जाने, के काम मेरो त्यहाँ। तर किन ओलीजीले ल्यायो रमाइलो गर्न? यहाँदेखि मलाई प्लेनमा हालेर लगेर आफ्नो घरमा राखेर आफू प्रमुख अतिथि र म सेकेन्ड वक्ता बनाएर त्यहाँ झापाका त्यत्रा नेताहरू छन् तिनीहरूभन्दा मलाई माथि राखेर अनि फेरि 7 दिनपछि त्यही प्लेनमा सँगै ल्याएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हात मिलाएर यो सहकार्य टिकिरहोस् भनेर पठाए। तर यो काम माओवादीले गर्न सकेन, किन उसलाई डर छ। म जस्ता धेरै किसिमका अर्थविदहरू छन्, संस्कृतविदहरू छन्, विभिन्न प्रकारका चाहिँ मानवशास्त्रीहरू छन्।
व्यक्ति पहिचान गर्न सकेन माओवादी।
छ मान्छे पहिचान गर्न नसके होइन, पहिचान गर्यो, प्रयोग के अरे यिनीहरूलाई हाइलाइट गर्नुहुन्न भन्ने ठान्यो। म त स्वस्फूर्तवाला हो। अहिले म यहाँ तपाईँको इन्टरभ्यू दिन पार्टीले पठाएर आएँ होइन नि।
अब त्यसो भए मलाई बताइदिनुहोस् न त, स्वतः स्फूर्त रूपमा बोल्दै गर्दाखेरि यो समीकरण जुन कङ्ग्रेस र एमालेको यो जुन समीकरण भयो, यस पछाडिको रिजन के हुन सक्छ?
देश प्रगतिपट्टि होइन, दुर्गतिपट्टि जान्छ। कारण
के?
यो 48 सालतिर 47 सालतिर पुग्यो नि। यी दल त टेस्टेड दल हुन् नि, परीक्षा भइसकेका दल हुन् नि। यी दल गरी खाँदैनन् भन्ने कुरा मैले भने होइन नि। हाम्रो देश संसारमा गरिब भए के कारणले? यिनीहरूले शासन गरेका कारणले। हाम्रो देशका सबै चाहिँ उद्योग धन्दाहरू कोल्याप्स भएको के कारणले? यिनीहरूले शासन गरेका कारणले। हाम्रो देशका तस्करहरूको बिगबिगी बढेको, कालाबजारियाको बिगबिगी बढेको, लागु औषध व्यापारीहरूको बिगबिगी बढेको के कारणले? यिनीहरूको कारणले। अब त राजालाई दोष दिन पाइएन नि। एक जमाना थियो सक्रिय राजतन्त्र, त्यो बेला म राजतन्त्रको घोर विरोधी थिएँ। यी अहिले नेपाली काङ्ग्रेस, यी अहिलेका एमाले जम्मै दुलामुनि पसेका थिए, यी बाहिर निस्किँदैन थिए, माटो बाहिर थिएनन् यिनीहरू, माटोभित्र बस्थे। त्यसको नाउँ भूमिगत भन्ने छ नि, अन्डरग्राउन्ड। यी केही नै काम न काजका थिए। त्यो बेलामा सक्रिय रूपमा राजतन्त्रको विरुद्धमा हामी थियौँ, जनमुखी थियौँ। हामीले दनक्का दनक दिन्थ्यौँ, जनतालाई सचेत गराउँथ्यौँ, जनता बुझ्ने बनाउँथ्यौँ। अब अहिले त 48 सालपछि त यिनीहरूको शासन आयो। यिनीहरूको शासन आएपछि देश के भयो? देश त सबभन्दा सबभन्दा काला रात्रि विकासको निम्ति त्यो टाइममा हो।
62-63 पछि हो नि अहिले भइरहेको अलिअलि विकास भन्ने छ नि, डाँडाकाँडामा बाटो पुगेको, विभिन्न विश्वविद्यालयहरू खुलेको, विभिन्न अस्पतालहरू खुलेको। त्यस भए हुनाले मैले भनेको अब देश दुर्गतिपट्टि जाँदो छ। यी परीक्षित भइसकेका, परीक्षण भइसकेका पार्टी यिनीहरू जिते नि त भन्नुहुन्छ। जित्ने चाहिँ के हुन्छ भने पञ्चायतकालमा पञ्चले जित्थ्यो, राजतन्त्रात्मक बहुदल कालमा यिनीहरूले त्यही जुन सिद्धान्त त्यसले जित्थ्यो। अब अहिले देश विकास हुन्छ भन्ने मलाई लाग्दैन। अब नेपाली काङ्ग्रेस ऊ स्वभाव अहिले पुँजीपति पार्टी, उसले पुँजीपति वर्गको चाहिँ संरक्षण गर्छ। तर देशमा कति छन् पुँजीपति वर्ग, कति प्रतिशत छन्, यसलाई हेर्दा अब एमाले बडो दोधारमा छ। कार्यकर्ता एकातिर छन्, नेताहरू अर्कोतिर छन्, यिनीहरू दोधारमा। यिनीहरूले मध्यमवर्गीय परिवारको प्रतिनिधित्व गर्छु भन्नेमा छ। यिनीहरूको सिद्धान्त, विचार, दृष्टिकोण के पनि मिल्दैन। तर नमिले पनि गठबन्धन बनाउन पाइन्छ।
गठबन्धन बन्यो, यसको मुख्य दोषी तपाईँको नेतृत्व। कहिले कङ्ग्रेससँग मिल्या छ, कहिले एमालेसँग मिल्या छ, कम्फर्ट जोनमै भएका बेलामा फागुन 1 गते 21 गते ट्विस्ट गरिरहेछ रातारात। अब अहिले राति पनि ट्विस्ट भयो, कङ्ग्रेस र एमाले ट्विस्ट गरेर देखाइदिए।
त्यो कुरामा अब राजनीति ठुलो कि सत्ता ठुलो भन्ने विषय कुरा हो यो। अब हाम्रो पार्टीलाई सत्ता ठुलो लाग्यो। त्यो बेला 35 सिट 32 सिट ल्याउने पार्टीले विपक्षी दलको भूमिकामा बसेर डङ्का डङ चाहिँ नि विकृति र विसङ्गतिको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, कालाबजारी र तस्करको विरुद्धमा संसदमा शङ्खनाद गर्नु पर्थ्यो, जनतालाई सचेत गराउनु पर्थ्यो, पार्टीभित्र भएका सारा प्रतिभाहरूलाई प्रयोग गर्नु पर्थ्यो। अहिले 90% केन्द्रीय समितिका सदस्यहरू निष्क्रिय छन्।
90% माओवादी केन्द्रका।
क्या अब अहिले यो सरकार ढलेको र अस्ति सरकार बनेकोमा त्यो 90%लाई केही मतलब छैन, ढले नि मतलब छैन, बने नि मतलब छैन। अब कति पार्टी बनाएछ हुनुपर्थ्यो के भन्दा कम्तीमा 90% सक्रिय हुनुपर्थ्यो नि। आफ्नो पार्टी सरकारमा बनेको बेलामा उत्साहित भएर त्यो 90%ले हाराभारा काम गर्न सक्नु पर्थ्यो, छैन। सम्पूर्ण वर्गीय सङ्गठनहरू नाम मात्रका छन्। परिस्थिति यस्तो छ।
भनेपछि अब मलाई बताइदिनुहोस् न त, यो सरकार त अब गिर्ने नै भयो, कङ्ग्रेस र एमाले मिलिसकेपछि त्यसै बहुमत पुग्यो। उहाँहरूले भन्नुभएको छ कि राष्ट्रिय सहमतिको सरकारका लागि प्रयास गर्दै संविधान संशोधनका लागि यो कङ्ग्रेस एमालेको चाहिँ समीकरण बनेको हो, सत्ता समीकरण भनेर उहाँहरूले सम्झौता गर्नुभएको छ।
त्यो
अब यो सरकार के गर्ला?
प्रचण्डको सरकार बन्दा नि यही भने हो, राष्ट्रिय सहमति के भने हो, 98% संसदका सदस्यले भोट हाले, कसलाई? प्रचण्डलाई। राष्ट्रिय सहमतिको सरकार बन्यो त, भयो त, चल्यो त, गर्यो त। त्यस्तै हो यो कुरा।
त्यसो भए यो समीकरण भत्किनुमा कुन फ्याक्टरले बढी काम गरेको जस्तो लाग्छ तपाईँलाई?
धेरै चाहिँ, धेरैभन्दा धेरै चाहिँ रियाक्सनरी फोर्सहरू जसलाई आफूलाई डेमोक्रेटिक फोर्स भन्ने र प्रचार गर्न चाहन्छन्, ती राजनीतिभन्दा डाइरेक्ट राजनीतिबाट भित्र छन्, बाहिर छन्, डाइरेक्ट राजनीतिबाट। तर ती इन्डाइरेक्ट राजनीतिमा हस्तक्षेप गर्छन्। तिनीहरूले आफूलाई इन्टेलेक्चुअल पनि भन्न रुचाउँछन्, तिनीहरूले आफूलाई सिभिल सोसाइटी भन्न पनि रुचाउँछन्, नागरिक समाज भन्न पनि रुचाउँछन्। तिनीहरूले यो खिचडी पकाएको करिब 1.5-2 वर्ष भइसक्यो प्रचण्ड सरकार बन्नासाथ बनाउन थाले। यसको रिपोर्टिङ समय समय पाएको बेला मैले सबै प्रचण्डलाई भनिदिन्थेँ। यसको मेजर कुरा यो सरकार ढाल्ने, काङ्ग्रेस एमाले मिलेर सरकार चलाउने, संविधानलाई घुमाई फिराई एक दुईवटा कुरा अहिले गर्नै सक्दैनन्, थेग्नै सक्दैनन्, गणतन्त्र र सङ्घीयताको बारेमा थेग्नै सक्दैनन् क्या। बाँकी कुरा संविधानलाई 47तिर फर्काउने, संशोधन गरेर आदि इत्यादि गरेर यो काममा एमाले काङ्ग्रेस लाग्या होइन,
अहिलेको उसमा को हो त त्यसो?
होइन। ती बाहेक देशमा यस्तो रियाक्सनरी फोर्स छ जो रिटायर्ड सेनाका मान्छेहरू छन्, रिटायर्ड प्रहरीका मान्छे छन्, अनि त्यसपछि चाहिँ नि रिटायर्ड कर्मचारी छन्, रिटायर्ड न्यायाधीशहरू छन्, रिटायर्ड न्यायकर्मीहरू छन्।
रिटायर्ड।
न्यायकर्मी भन्नाले अब विभिन्न ठाउँमा यिनीहरूको एउटा यस्तो प्रकारको सञ्जाल बन्यो। त्यो सञ्जालले एउटा बडो राम्रोसँग योजना बनायो। यो योजना प्रचण्डका वरिपरिका मान्छेले सुन्नै चाहेन, पत्यारै गर्न चाहेन।
तपाईँहरूले त बताइराख्नु भएको थियो।
मैले डाइरेक्ट प्रधानमन्त्रीलाई भेटेको बेला मैले भन्ने गरेको थिएँ, मैले अर्को एउटा कुरा नि भनेको थिएँ, अब संविधानको फन्डामेन्टल कुरा बाहेक डिस्प्युटेबल सब्जेक्टहरू जहाँ प्रयोग गर्दा बाधा पर्यो ती समेतलाई हेरेर संविधान संशोधन गर्ने कामको निम्ति एउटा उच्च स्तरीय न्यायिक आयोग बनाइयोस्, उच्च स्तरीय आयोग बनाइयोस्, समिति बनाइयोस्। मैले त्यो भने। प्रधानमन्त्री त्यसमा रुचि देखाउनु भएन। यस्तो कुरो गर्न थालेपछि र अर्को पनि भनेको छ, यसरी चाहिँ नि भेराइटिज अफ पर्सन, विभिन्न प्रकारका चाहिँ नि मूलका मान्छे, एउटै मूलका होइन, चाइनिज मूलका, भारतीय मूलका, अमेरिकन मूलका, अनुहार नेपालीकै पर्छ तिनीहरूको, दौरा सुरुवाल नि बेला बेला लाउँछन्, तर ती दोहोरो घरबार भएका, नेपालमा पनि घरबार, छोरा नाति पनाति उतै, श्रीमती सहित उतै कति कता, अनि उतैबाट डिजाइन गरेर नेपालमा आएर मजाले काम गर्ने यस्तो एउटा चिज बन्यो। त्यो चिजहरूको बैठक भयो, त्यो बैठक हिजो भयो अस्ति भयो भन्ने कुरा पनि पुर्याइदिएको छ। जब यस्तो कुरा धेरै पुर्याउन थालियो तब यो कुरा मन पर्न छोड्यो। अब अहिले
कसलाई? पार्टी नेतृत्वलाई,
पार्टी नेतृत्वलाई, प्रधानमन्त्री वरिपरिलाई
वरिपरिकालाई लठुवा भन्नुहुन्छ नि तपाईँ त।
लठुवा त मैले पार्टीका नेताहरूलाई भने, ती त लठुवा पनि होइनन्, त्यो वरिपरिका त के भन्दा ती चाहिँ ढाई सुसारे, तिनीहरूलाई के मतलब यो प्रधानमन्त्री छौन्जेल मौज गरौँ, प्रधानमन्त्री गयो त गयो त, ऊ प्रधानमन्त्री हुने होइन, ऊ चाहिँ मन्त्री हुने होइन। एउटा गजबको कुरा छ, सम्पत्ति कमाएपछि या अपराध गरेर कुनै दुष्कार्य गरेपछि त्यसको परिणाम कसले भोग्छ? त्यो खानीले भोग्दो रहन्छ क्या। तपाईँको घरमा तपाईँले चोरी गरेर लगेर भात खुवाउनु भयो, मिठो मिठो खुवाउनु भयो, भोलि चोरी मुद्दा लाग्यो भने तपाईँको छोराछोरीलाई लाग्दैन, त्यो तपाईँलाई मात्रै लाग्छ, तपाईँले मात्रै सजाय भोग्नुपर्छ। त्यस्तै काहीँ केही गडबड भयो प्रधानमन्त्रीले भोग्छ, के भयो त, म त नाता परेका मान्छे, म त नजिकको मान्छे, मजाले उसले ल्याउन्जेल खाइदिने हो, जेल गयो ऊ जान्छ, कारवाही भरे ऊ भोग्छ, के मतलब भन्ने खालका मान्छेहरू, त्यसलाई मैले मथियार भने।
अब भनेपछि उनीहरूले कुरा सुनेनन्, बाहिर यस्तो मिटिङ बस्यो, तपाईँहरूले इन्फर्मेसन गर्नुभयो, बालुवाटारले सुनेन, फ्याक्टर त्यति मात्रै हो त?
होइन। यो त मसिना कुरा भयो, तपाईँको सूक्ष्म सूक्ष्म के अरे दृष्टि, सूक्ष्म दृष्टिको कुरा यो विहङ्गम दृष्टिको कुरा चाहिँ माओवादीले जुन राजनीति गरिआएको थियो त्यो राजनीति माओवादीले छाड्यो।
दृष्टि।
माओवादीले गर्नुपर्ने के थियो भने एक नम्बर काम, दुई नम्बर कामबाट थियो। एक नम्बर काम टिआरसीलाई समाधान गर्नुपर्ने, संविधानमै 6 महिनाभित्र गर्छु भने, विस्तृत शान्ति सम्झौतामै 6 महिनाभित्र गर्छु भने, 6 महिनाभित्र गर्छु भने काम नगरिकन डेट चल्दैन भने भए 64 सालको माओवादीलाई कसले छुन सक्थ्यो?
के थियो?
त्यही बेला कुरो टुङ्गिन्थ्यो। अहिले माखे साङ्लो बनाएर राखेको छ नि, यो गरे नि तल त्यो, त्यो गरे नि तल त्यो भनेर। दोस्रो, आफ्नै माओवादीहरू किन यस्ता भए? बडो ठुलो कमान्डर भएर बसेको बादल खोइ कुन तलाउमा पऱ्यो? अर्को गजबको टाइफी गर्ने मान्छे टोपबहादुर खोइ कुन तलाउमा फसे? अर्को बडो चाहिँ नि सौन्दर्य शास्त्र भन्ने वैद्यजी खै? अनि अर्को गजबको म त एकदम चाहिँ नि यो पृथ्वी मैले हाँकेको छु, म जस्तो विद्वान को छ र, मैले यति पढेर प्रधानमन्त्री हुने भए त अरू नै बन्थे नि, राजनीति गरे भए बाबुराम खै?
बाबुराम खै?
गजबको पृथ्वी उल्टाइदिन्छु म यो प्रचण्डले गरेका कामभन्दा खै गजब भनेर बेकारमा 4-5 वर्ष चाहिँ हल्ला र खल्ला गरेर केही मान्छे मारिएर अनावश्यक टाङ टाङ र टुङटुङ गरेर जस्ता तस्ता ह्या म त ओलीजीको भक्त हुँ भने जस्तो गरी फो उता भने विप्लव खै? यी जम्मै माओवादी होइन। अनि म जस्ता हामी जस्ता जनमुखी अभ्यासबाट आएका, जनमुखी हैसियतबाट आएका, के गर्दा जनतालाई चाहिँ घुलमिल हुन सकिन्छ, के कस्तो हुन्छ जनमुखी सिद्धान्त भनेर व्याख्या गर्ने, त्यस अनुसारको आचरण गर्ने मान्छे सक्रिय भएको खोइ? यो सबै कारण दुईटा कारण भने, एक कारण त्यो, दुईटा कारण यो। तेस्रो कारण, सहमति र सहकार्य नगरी त सत्ता सञ्चालन हुँदैन। सहमति र सहकार्य कोसँग गर्ने, कति गर्ने, कसरी गर्ने, यो चाहिँ के अरे रकमी ताल गरेर, बठ्याइ र फट्याइ गरेर, अब प्रधानमन्त्रीकै भाषा बोल्ने भने म्याजिक गरेर, जादु गरेर गर्ने होइन नि, तथ्यमा टेकेर सत्यलाई लिएर ठिकसँग गर्नु पर्यो नि।
त्यही त म्याजिक गर्दा गर्दै अघि
यो काम गर्न सकिएन, त्यसको भने के त भन्दा डे टु डे गर्ने काम। अनि पार्टीभित्र पनि विरोध हुन सुरु भयो। तपाईँले भर्खरै चाहिँ नि उहाँ मिडियामा खुब पढेँ मैले पनि, गोर्खाको कुन चाहिँ एउटा तोरेला उरेला राजदूत बनाएर भनेर हेर्नु, उत्पात पार्टीभित्र उत्पात, यो पार्टीका मान्छेले उत्पात गरे, किन गरे मैले चिन्दैन त्यो मान्छेलाई, त्यो मान्छे मैले चिने पनि छैन, सायद कहीँ भेटे होला होइन, मलाई त व्यक्तिगत रूपमा मिडियामा चिने होला। उत्पाद गर्छन् त गोर्खाकै मान्छे पनि उत्पाद गर्छन्, यो होइन, यो हाम्रो मान्छे होइन, यो त सुराकी हो, जासुस हो, यो त माओवादीको हत्यारा हो, यो त माओवादी सिद्ध्याउने खालको मान्छे हो भन्छन्। यति कुरा नि याद हुँदैन। त्यस्तै अब रवाफ कुरा हेऱ्यौँ हामीले, हेर्नुहोस् के काम गर्छौ भनेर सोध्नु, के पनि काम गर्दिनँ भन्छ।
के छ भनेर सोधे पनि सबै चिज छ फेरि।
विनोद चौधरीजी जो नेपालको एक नम्बर धनी हुनुहुन्छ नि, उहाँ जत्तिकै साठगाँठ के अरे छाँटकाँटमा बस्छ, रहनसहन त्यस्तो छ। उसका जुत्ता, उसका घडी, उसका कोट, उसका बिहानका नास्ता, बेलुकाका खुराक, दिनचर्या, गाडी, उनका वरिपरिका मान्छे, उनको वासस्थान सब हेर्नुहोस् त। मान्छेले जस्टिफाई गर्नु पऱ्यो नि भने तपाईँ पत्रकार हुनुभयो, तपाईँको त आम्दानी होला नि, अनि तपाईँले कोट लगाएको छैन प्रश्नै गर्दैन। जसको एक रुपियाँ छैन भनेर रिपोर्ट दिन्छ, सम्पत्ति विवरण बुझाउँदा एक रुपियाँ छैन भन्छ, अब कसो मान्छे होला त्यसलाई के भन्नुहुन्छ तपाईँ?
उसको ठाँटबाट बेग्लै छ। ठिक छ, मैले बुझेँ।
अनि त्यस्तो चौथो हो, यस्तै यस्तै कुराले डिग्री घट्दै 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 गयो।
अब डिग्री त घट्यो। तपाईँले भन्नुभयो कि 62-63 को आन्दोलनपछि सेन्ट्रल पोइन्ट रहेका प्रचण्ड अहिले यो पटक भनेको कुनै बेला कङ्ग्रेससँग, कुनै बेला एमालेसँग जुन गठबन्धन गर्दै सत्ता सहकार्य गर्दै सत्ता समीकरण गर्दै यहाँसम्म आउनुभयो, ती सबैले छोडेर अहिले उहाँ एक्लो बने जस्तो अवस्था देखिन्छ। उहाँको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ?
यो सधैँ यस्तै भइरहँदैन, फेरि कुनै दिन तपाईँले अर्को म्याजिक देख्नुहुन्छ
कस्तो खालको म्याजिक भनेको यो
है। अब यी दुईटा मध्ये एउटा फेरि यतापट्टि मिल्न आउन सक्छन्।
पर्खनुहोस् न, 2 वर्ष ओली बाँकी रहेको देउवा भनेर जुन सहमति भएको छ,
यो एक अवधिको कुरा नै भयो, यो राजनीति त एक अवधि मात्रै हुँदैन नि। मेरो माग चाहिँ के थियो भने निर्वाचनमा आफू कम भएपछि सहज रूपले बन्ने प्रधानमन्त्री त ओके, उनीहरूले गर्ने प्रस्ताव, तर हाम्रो पार्टीभित्र कहिलेकाहीँ कस्तो गजब हुन्छ नि, पार्टी त हाम्रो के पनि होइन, हामी त के पनि छैनौँ, हामी त 32 सिटे यहाँ त्यहाँ, तर हाम्रो नेतृत्वको करामत क्षमताले गर्दा, उहाँको विद्वताले गर्दा यस्तो भयो भन्छन्। त्यो पदमा पुग्ने कुरो ठुलो हो र त्यो पदमा पुगेर गर्ने काम ठुलो हो। म
काम गरेन,
प्रधानमन्त्रीज्यूले त्यहाँ गएर के के काम गर्नुभयो, बेठिक गर्नु भएन, त्यति हो
बेठिक गर्नु भएन। अब प्रचण्डको भविष्य के लाग्छ तपाईँलाई? उहाँ त एक्लिनु भयो, कङ्ग्रेस एमाले त छोडे, अब भूमिका के हो माओवादीको?
होइन। अब दुई तिनवटा काम गर्नु हो भने प्रचण्ड प्रचण्डै हुन्छन्। हुन त प्रचण्डको राग, सर्स्युको राग आउँछ नि, टिम्बुरको राग आउँछ नि, त्यस्तै प्रचण्डको राग चाहिँ धेरै उडिसक्यो।
जुन बेला थियो
अब त्यो राग चाहिँ नि फेरि चाहिँ नि आउनलाई नयाँ प्रचण्ड बन्नुपर्ने हुन्छ। नयाँ प्रचण्ड बन्नलाई प्रचण्डले विपक्षी दलको भूमिका र पार्टीको भूमिका र आफ्ना वरिपरि तोडेर आफ्नो सिङ्गो पार्टीमा कस्ता कस्ता मान्छे छन् तिनीहरूलाई कसरी प्रयोग गर्ने भन्ने कुरा गर्न सक्नु भएन भने यो पार्टी इतिहासमा सीमित हुन्छ। बडो राम्रो गरेको थियो, जनयुद्ध गरेका थियो, भयङ्कर थियो, त्यो जनयुद्धले यो प्राप्त गर्नलाई सहयोग पुर्यायो, प्राप्त गर्यो भन्नुपर्नेमा पुग्ने सम्भावना छ।
भनेको अहिलेको समयमा प्रचण्ड एक्लिएका हुन् बाहिर, यो प्रश्न छ।
एक्लिएको भनेको चाहिँ जनतासँग एक्लिएको चाहिँ म ठोकुवा गर्दिनँ अहिले। राजनैतिक दलहरूले चाहिँ प्रचण्डलाई के जस्तो ठान्छन् भने हाउगुजी ठान्ने थिए पहिला, अहिले चाहिँ प्रचण्डलाई त्यति दरिलो खदिलो ठान्दैन। किन सबैसँग सहकार्य गरिसक्नुभयो, सबैसँग गरिसक्नुभयो। मधेसवादीहरूलाई पनि भन्नुभयो, लप परेको छ पनि भन्नुभयो, मेरो लप छोड्दैन पनि भन्नुभयो, मधेसमा चाहिँ नि ओली त छँदै छैन भन्नुभयो, ओली त ड्याम्मै बरु
अस्थिर चरित्रको बेइमानी प्रचण्ड भन्छन् के दलका नेताहरू, वाक्क दिक्क प्याक्क भएर यो अवस्था आयो भनेर भन्छन् हो।
त्यति त म चाहिँ त्यति भन्दिनँ, होइन, त्यो अस्थिर होइन, उहाँले आफैले अस्थिरबाट भन्नुभएको छ, चलायमान हो, गतिशील हो, होइन, परिस्थिति बुझक मान्छे हो
बुझ्नु भएको रहेछ त परिस्थिति त।
है,
हिजोसम्म चाहिँ आफ्ना मन्त्रीहरूलाई मन्त्री परिषदमा ढुक्क भएर बस्नु, सरकार चलाउनु केही हुँदैन भन्ने बुझ्नु भएको रहेछ।
होइन। अब त्यो चाहिँ के जस्तो मलाई लाग्छ भने त्यो भित्री कुरा र बाहिरी कुरा हो। उहाँले त्यो बाहिरी कुरा गरे हो। उहाँलाई केही दिन अगाडिदेखि मेरो कार्यकाल सकिँदैछ भन्ने अनुभूति भएको थियो भन्ने मलाई आभास छ। उहाँलाई यो काम हुँदैछ, हामी प्रतिपक्षमा जाँदैछौँ भन्ने कुराको आभास भइसकेको थियो। त्यो एक्सपोज गर्ने किन गर्ने, एक्सपोज गर्नुभन्दा अगाडि त्यसमा कसरत गर्ने किन गर्ने भन्ने काम बाँकी थियो। म अहिले तपाईँहरूमा यहाँ बोलिरहँदा पनि सायद ओलीजी र प्रचण्डजी कतै भेटेर भर्खरै जानुभयो भन्ने छ। त्यस कारणले कुरा त्यसो नभइकन हामीले त पहिल्यैदेखि शङ्का गरेका थियौँ, एमाले र
कङ्ग्रेस
कङ्ग्रेस मिल्छ है भन्ने कुरा चुनावको नतिजाले त्यही देखाइदिइराखेको थियो। किन सरकार त्यो दुईवटा मिले ट्याक्क सरकार बन्ने, बाँकी चाहिँ सरकार बन्न बडो कसरत गर्नुपर्ने, बडो चाहिँ हिसाब किताब गर्नुपर्ने, धेरै पार्टी मिल्नुपर्ने यो परिस्थिति थियो। त्यसो भएको हुनाले मेरो आग्रह चाहिँ नेपाली जनतालाई यो सरकार गएको र आएकोमा के फरक पर्दैन, परेन। यो सरकार गएपछि रुवाबासी हुनुपर्थ्यो नि त जनतामा, हुँदैन, मतलबै छैन।
भएन त।
सरकारलाई एकचोटि चाहिँ नि मेरो गुरु रूपचन्द्र विष्टले राष्ट्रिय पञ्चायतमा भन्नुभएको थियो, ए मूर्खहरू हो, म भन्छु कुकुरले मान्छे टोक्नै हुँदैन, टोक्न पाउँदैन। तिमीहरू भन्छौ काले कुकुरले टोक्ने कि खैरे कुकुरले टोक्ने, लौ रोजा भन्छौ। म भन्छु कुकुरले मान्छे टोक्नै पाइँदैन, काले न खैरे। अहिले नेपाली जनतालाई चाहिँ त्यस्तै भएको छ। दमन शोषण कसले गर्ने? शोषण शासन शोषण कसले गर्ने? खैरेले कि कालेले? यस्तो रोजाइ। त्यस कारण उनीहरूलाई के फरक परेर अर्को खान्छ। कौवालाई बेल पाक्यो हर्षन विस्मत, कौवालाई बेल पाक्यो हर्षन विस्मत भने के? कौवाले बेल खान सक्दैन, किन उसको चुच्चोले ठुङ्गेर बेल फुट्दैन। बेलभित्र त गजब चिज छ, पौष्टिक कुरा छ, आनन्दित कुरा छ, तर उसको लागि के अर्थ भयो? हो नेपाली जनतालाई अहिले त्यही भएको छ। काङ्ग्रेस आयो कि एमाले आयो, माओवादी आयो, मतलबै भयो। कसलाई मतलब छ भने पार्टीको 10% मान्छेलाई र त्यसलाई चाहिँ मतलब छ। गमगम खाइरहेको थियो, झ्यापै गयो, यस्तो स्वादिलो थियो खाना खाँदै छोड्नु पऱ्यो। त्यो काङ्ग्रेसलाई लाग्यो, माओवादीलाई लाग्यो, एमालेलाई लाग्यो। सरकार छोड्दा र बस्दाको सबै पार्टीलाई भने मैले
अब त्यसो भए यो सरकार राजीनामा दिने कि अब कुन संविधानको कुन धारा अन्तर्गत कसरी बन्छ? तपाईँको एउटा स्ट्याटस मैले हेरेको थिएँ अघि। सरकार अझै 30 दिन विश्वासको मत लिन त पाउँछ नि, भनेको आजको भोलि नै राजीनामा दिएर सरकारबाट बाहिरिने अवस्था हुन्छ कि प्रचण्ड अझै 15-20 दिन 25 दिन बस्नुहुन्छ कि विश्वासको मत लिनुहुन्छ कि? यो कसरी अब सरकार बन्ने प्रक्रिया र अहिलेको वर्तमान सरकार बहिर्गमनको प्रक्रिया कसरी हुन सक्छ?
त्यो गोर्खाङ्ग्रे मान्छेहरू कसैले चाहिँ नि अब पार्टीको नेता क्षमता भएर हुने होइन रहेछ, विद्वान भएर हुने होइन रहेछ, त्याग र तपस्याले पनि हुने रहेछ। त्यो चाहिँ भागबन्डा र सम्झौताले हुने रहेछ। मैले राजनीति गर्दा जो अहिले ठुल्ठुला पदमा छन् ती मान्छे दुलाभित्र थिए, कोही जागिर खान्थे, कोही पत्रकार भन्थे। मैले राजनीति गर्दा यो 38 सालदेखि 48 सालको कुरा गर्दैछु म। अब प्रचण्डलाई अहिले पनि गएर के घुमाइदिएछन् फेरि कुनै लफडाले। अब चाहिँ नि देउबालाई फकाउनुहोस्, देउबा भने प्रधानमन्त्री हुने त। यो 76(2) धारा 76(2) अनुसारको सरकार त तपाईँ बनिसक्नुभयो। अब यो सरकार असफल भएपछि 76(3) मा जान्छ,
3 मा जानु पर्यो।
यसमा अलिअलि अल्मलाइदिए जस्तो लाग्छ। त्यस कारणले मैले यसमा प्रश्न भने 76(2) धारा 76(2) बमोजिमको सरकार हजारौँ पल्ट बन्न सक्छ,
76(2) अनुसार।
किन त्यहाँ संविधानले एकपल्ट बनेपछि हुँदैन भने होइन, तर उसले बहुमत पुर्याउनु पर्यो, जतिपल्ट पनि बन्न सक्छ। यो 3मा जाँदैन। अथवा ठुलो दलको नेता, सबभन्दा ठुलो दलको नेता प्रधानमन्त्री हुने व्यवस्थामा जाँदैन। विभिन्न दलहरू मिलेरै बहुमत सिद्ध गर्ने नेता नै प्रधानमन्त्री बन्छ। एउटा कुरा यो हो। अब काङ्ग्रेस र एमाले मिलिसकेपछि माओवादी सरकारमा रहने कुरा त भएन, त्यो सम्भवै छैन। जब 100% आफू सरकारमा रहन्न भन्ने कुरो छ भने इमानका साथ छोड्दै हुन्छ भन्ने मलाई लाग्छ।
आजको भोलि।
अब कहिले छोड्ने, 2-4 दिनमा होइन छोडिदियो हुन्छ। त्यो उसले त पहिला बहुमत सिद्ध गर्नु पऱ्यो नि, उनीहरू दुइटा मिलेको कुरा देखिनु पऱ्यो नि, उनीहरूले पार्टी के अरे समर्थन छोडेको र काङ्ग्रेस र एमाले मिलेको काहीँ न काहीँ देखिनु पऱ्यो नि। त्यो नदेखिन्जेल त के थाहा र, यो त हल्ला न हो अहिले। अब तेस्रो जाने बेलामा अनगोइङ सरकारले, जान लागिराखेका सरकारले नयाँ चिज गर्नु राम्रो होइन। अनि यहाँ थाई सरकार पनि छ। थाई सरकार भने मेसिनरी, संयन्त्र, प्रहरी ऐन अन्तर्गतको प्रहरी, प्रधानमन्त्री ऐन भन्ने त छैन क्यारे, प्रहरी ऐन छ, सरकारी मुद्दा सम्बन्धी ऐन छ, अदालत सम्बन्धी छुट्टै कानुन छन्, त्यस अन्तर्गतको संयन्त्र छ, तिनीहरूले गर्ने काम रेगुलर हुन्छ। तर सरकारले आफू जाने निश्चित भएपछि पूर्वाग्रही भएर कुनै नयाँ काम गर्नुभन्दा नयाँ आउने सरकारले गर्छ, गरेन त आफूले प्रतिपक्ष बेन्चमा बसेर भन्नु पऱ्यो नि।
एउटा अतिथिले भन्नुभएको थियो
तिनवटा, मैले दुईवटा कुरा भने होइन। त्यस कारणले उपद्रव गर्ने काम, नयाँ काम, लफडा काम, पूर्वाग्रही काम नगरेको राम्रो। अब चाहिँ नि यति बेलामा पनि आएर प्रधानमन्त्री छौन्जेल त गऱ्यौ गऱ्यौ, अरूलाई भेट्न पनि दिएनौ रे। कति मान्छे भेट्न पाइने भनेर रुन्छन् प्रधानमन्त्री, कति मान्छे सरकार छ कि छैन थाहा भएन भन्छन्।
प्रचण्डलाई।
त्यो हाम्रा पार्टीकाले भने, बाहिरकाले होइन, बाहिरकाले त भन्ने भइगएछन्, तर प्रधानमन्त्री त हाम्रो पार्टीको मात्रै होइन नि, बाहिरको पनि हो। त्यसको म्यानेजमेन्ट नगरेर जुन प्रकारले बस्यो। अब अहिले चाहिँ के छ त भन्नु होला भने ती मान्छेले फेरि पनि घेराबन्दी गरेर, फेरि पनि नचाहिने कुरा गरेर गर्नु राम्रो होइन। त्यस कारणले सखल र प्रतिपक्षी बेन्चमा बस्ने, जनताका सही प्रतिनिधित्व गर्ने, इमानपूर्वक पारदर्शिताका सहित आफ्नो राजनीति अगाडि बढाउने यो काम गर्यो भने जनताले मूल्याङ्कन गरिरहेका हुन्छ।
अब यो सहमतिमा 7वटा सहमति जुन एमाले र कङ्ग्रेस बीच भएको छ, त्यसमध्येको एउटा संविधान संशोधनको विषय छ र अर्को शान्ति प्रक्रियाको विषय पनि छ। एउटा समानुपातिक यो निर्वाचन प्रणालीको विषय, विशेष गरेर समानुपातिकबाट आएका सांसदहरूलाई राष्ट्रिय सभामा लैजाने भन्ने कुरा छ। त्यसका लागि एउटा सुझाव आयोग गठन गर्ने पनि भनिएको छ पूर्व न्यायपालिकाका प्रमुखको अध्यक्षतामा। यो सबै हेर्दाखेरि टिआरसीको मेन विषय, माओवादीसँग जोडिएको विषय टिआरसीको विषय छ। प्रतिपक्षमा बसेर टिआरसी विधेयक पास हुन्छ र संविधान संशोधन दुई तिहाईले गर्न सक्छ भन्ने चाहिँ कुनै आधारहरू तपाईँ देख्नुहुन्छ, कानुनी आधारहरू?
संविधान संशोधन गर्नलाई चाहिँ त दुई तिहाई पनि चाहियो र राष्ट्रिय सहमति पनि चाहियो। संविधान संशोधन गर्नुपर्ने चाहिँ विषय केही तत्काल हो, अति आवश्यक पनि छ, ती साना साना कुरामा पनि छन्। फन्डामेन्टल कुरा भनेको के के त्यहाँ त्यहाँ संविधानपट्टि जानु हुँदैन, जस्तो गणतन्त्रको बारेमा, सङ्घीयताको बारेमा, धर्मनिरपेक्षताको बारेमा र चाहिँ के अरे यो न्यायिक स्वतन्त्रताको बारेमा, स्वतन्त्र न्यायपालिकाको बारेमा हामी चाहिँ नि जान सक्दैनौँ। तर अरू अनेक कुराहरू छन्। न्यायपालिकाभित्रको विसङ्गति, न्यायपालिकालाई चुस्त दुरुस्त बनाउने विषयहरू छन्, जस्तो संवैधानिक परिषदको कुरा छ, न्याय परिषदको कुरा छ, संवैधानिक बेन्च र संवैधानिक अदालतको कुरा छ, होइन? अनि त्यसै गरेर चाहिँ व्यवस्थापिकामा यो पदको सङ्ख्या बढी भयो भन्ने लाग्छ मलाई। 275 जुन छ त्यसलाई 100मा झारे पनि हुन्छ। हाम्रो देश कत्रो छ, तपाईँले भारतलाई हेर्नुहोस्, चिनलाई हेर्नुहोस्, त्यहाँको जनसङ्ख्यालाई हेर्नुहोस्, त्यहाँको प्रतिनिधित्वलाई हेर्नुहोस्, होइन? त्यस कारण धेरै प्रतिनिधि भए। त्यस्तै पनि प्रदेशमा बढीमा 5 जना मन्त्री, के को वार्ता, बढीमा 5 जना मन्त्री, बढीमा 5 जनाभन्दा बढाउनु पाएन, के काम छ त्यहाँ यत्रो प्रदेशमा?
समानुपातिक।
त्यस्ता कुरा, त्यस्तै गरेर चाहिँ नि सङ्घीयतालाई बलियो पार्ने कुरा, संशोधनका कुराहरू छन्। यो मैले प्रचण्ड प्रधानमन्त्रीलाई पटक पटक भनेको कुरा हो। यो संशोधन गर्नुपर्ने कुरा छ, यो गर्नु उपयुक्त छ। त्यसको लागि एउटा अध्ययन गर्नको निम्ति, परामर्श दिनुको निम्ति एउटा आयोग या समिति बनाउनु उपयुक्त छ। त्यो कुरालाई अन्यथा भन्न सक्ने परिस्थिति। अब टिआरसीको कुरामा चाहिँ टिआरसी उहिले गर्नुपर्ने, मैले अघि पनि भने 6 महिनाभित्र गर्नुपर्ने। टिआरसीको लागि एउटा सहमति पनि भइसकेको छ, छुट्टै एउटा अदालत गठन गर्ने, गम्भीर प्रकारका मुद्दा त्यो अदालतले हेर्ने, परिपूरण र रिपारेसन भन्छन्, बेपत्ता भएका, मारिएका, अङ्गभङ्ग भएका यिनीहरूको निम्ति राम्रो सामाजिक सुरक्षा, राम्रो मर्यादा सहितको कुरा गर्नुपर्ने हो। यो गर्न माओवादी एकापट्टि, अहिले भएका सबै चाहिँ दल एकापट्टि भएर युद्ध भए हो नि। यो एग्रिमेन्टै माओवादीपट्टि एकजना अनि यतापट्टि 7 जना भएर गरे हो नि सम्झौता।
एकजना, सातजना।
त्यो 7 दल र माओवादी फरक फरक हो नि, यति कुरा त बुझ्नु पऱ्यो नि। यो कुरा माओवादीले बुझेर विभिन्न प्रकारका मान्छेलाई समेट्नु पर्थ्यो कुरा त्यही हो। युद्धमा सामेल भएका, युद्धमा सहयोग पुर्याएका, युद्धमा संलग्न भएका, युद्धलाई वातावरण मिलाएका, युद्धका निम्ति चाहिँ नि परिबन्ध गरिदिएका यी सबै मान्छे चाहिँ माओवादीले संरक्षण गर्नु पर्दैन। त्यो गरेर यो शान्ति प्रक्रिया चाँडै टुङ्ग्याउनुपर्छ। टुङ्ग्याएन भने यसले परिणाम भोग्ने काम बढीमा माओवादीले भोग्ला, अरू अनि अरूले पनि भोग्नै पर्यो। सेना छन्, राजा ज्ञानेन्द्रै छन्।
पर्खनुहोस् न, सहमतिका लागि कङ्ग्रेस, एमाले, माओवादीहरू एकदम तमतयार भए। कहिले एमाले अर्को थाप्या छ, कहिले कङ्ग्रेसले अर्को थाप्या छ, कहिले माओवादीले अर्को थाप्या छ। अहिले जुन धेरै संसदको सङ्ख्याका आधारमा म कुरा गर्दैछु, कङ्ग्रेस र एमालेको सरकार बन्दैछ र यो विधेयक पास गर्नुपर्ने बाध्यात्मक अवस्था पनि छ। पुष्पकमल दाहाल मैले यो पुरा गरेर छोड्छु भनेर प्रधानमन्त्री हुँदाखेरि बोलिराख्नु भएको थियो। अब प्रतिपक्षमा जानुपर्ने अवस्था छ। राष्ट्रिय सहमतिमा यो टिआरसी विधेयक पास हुने अवस्था छ या यो बहुमतकै आधारमा कङ्ग्रेस एमाले पास गरिदिने हो, उनीहरूले जे भन्छन् त्यही स्वीकारेर तपाईँहरू जाने हो वा के हो?
अब त्यो चाहिँ अहिले परिस्थितिले बताउला। प्रधानमन्त्रीले पनि यसलाई पहिलो प्राथमिकतामा राख्नु भएन।
बोल्दा त राख्नु भएको थियो त।
अब बोल्दा राखेर भएन, काममा राख्नु पऱ्यो नि। गठबन्धन गर्दा एक नम्बरको शर्त त्यो हुनु पऱ्यो, यो टुङ्ग्याउँछु भनेर तिमीसँग मिलेर काम गर्छु, यो टुङ्ग्याउनु पनि गर्दिनँ। गठबन्धन गर्न अर्धो अर्धको चाहिँ सहमति भयो। लोकसेवा आयोगमा को राख्ने, फलाना ठाउँमा को राख्ने, यसो के गर्ने भन्ने कुरामा चाहिँ सहमति हुने। त्यस कारणले यो 7 दल एकापट्टि र माओवादी एकापट्टि भएको विषय भए हुनाले यसलाई त्यही प्रकारले राख्नु पर्थ्यो। अब सबै स्वीकार्न सक्ने त कुरो हुँदैन। ट्रान्जिसनल जस्टिसको नयाँ डेभलप भएको प्रिन्सिपलहरू छन्, त्यो अहिले अब व्याख्या गर्ने कुरो भएन। त्यो प्रिन्सिपलको आधारमा अहिले अहिले लगभग लगभग टुङ्गिएकै छ विधेयक। त्यो टुङ्गिएको विधेयकलाई चाहिँ पारित गर्दा हुन्छ,
होला पारित
गर्नुपर्छ।
गर्लान्, तपाईँहरू त अब सत्तामा हुनुहुन्न,
नगरे अर्को जनआन्दोलन हुन्छ।
सक्नुहुन्छ।
माओवादीले मात्रै गर्नु पर्दैन नि जनआन्दोलन, जनताले गर्छ। जनआन्दोलन भने त्यही हो, माओवादीले नेतृत्व गर्ने हो।
सबैले अहिले फागुन 21 पछि नयाँ समीकरण बनिसकेपछि यसको आयु धेरै छैन, धेरै छैन भन्थे कि अब यो कङ्ग्रेस र एमालेको जुन अहिले समीकरण बनेको छ सत्ता सहकार्य सहमति, यसको पनि आयु छैन। त्यसो भए के लाग्छ?
यसको पनि छैन।
छैन?
यसको पनि के छ भने दुई विपरीत ध्रुवका व्यक्तिहरूले स्वार्थका निम्ति गरिएको
स्वार्थ के स्वार्थ?
सत्ता स्वार्थ एक, दोस्रो हाँक्न सक्छु कि मैले, के ठेगान यो ओलीजी पहिलो प्रधानमन्त्री हुनुभयो भने दोस्रो प्रधानमन्त्री हुन्छ देउबा भन्ने के ठेगान र? हुनैपर्छ भने छैन नि, भनेन हो त्यो त। ओलीजीले त्यो बेला प्रचण्डसँग मिलेर फेरि सरकार बनाउनु भयो भने त गयो त फेरि।
जैसा करनी वैसा भर्नी, कङ्ग्रेसका नेताले संसदबाट बोल्नु भएको थियो नि, जसलाई काँध थाप्नुभयो, जसलाई लात्तो हाल्नुभयो र जसलाई काँध थाप्नुभयो फेरि त्यसलाई लात हान्नुभयो, ती दुवैजना मिले भने के गर्नुहुन्छ भनेर त्यो बेला बोलेको वाक्य अहिले मलाई ठ्याक्कै स्मरण भयो। भनेको यो अवस्था ल्याउनुमा माओवादीको जति जिम्मेवारी तपाईँहरूले हेर्नुहुन्छ, बुझ्नुहुन्छ, तपाईँले भनेअनुसार भोलि त्यसो भए कङ्ग्रेस एमाले फेरि छुट्टिएर माओवादी यो 84 भित्रमा फेरि सत्तामा आउने सम्भावना पनि उत्तिकै छ।
होइन, सम्भावना त जहिले पनि छ, रहिरहन्छ। तर मूल कुरा के हो त भन्दाखेरि अलिकति हामीले विगतलाई पनि गलत व्याख्या गर्नुहुन्न। कङ्ग्रेसले चुनाव सकिसकेपछि खुरुक्क प्रधानमन्त्री प्रचण्डलाई दिने जुन सहमति थियो त्यो दिया भए त एमालेको समर्थन चाहिँदैन थियो। दोष काङ्ग्रेस हो कि माओवादीको? त्यस्तै राष्ट्रिय सहमतिको सरकार बनाउने भनेर भनिसकेपछि काङ्ग्रेस पनि सहमत गर्नुपर्छ है, उसलाई पनि संलग्न गर्नुपर्छ भन्ने प्रचण्डको कुरालाई एमाले मानिदिएको भए त्यो बेला फेरि चाहिँ काङ्ग्रेससँग सहकार्य हुँदैन थियो। त्यस कारण दोष चाहिँ एउटाको मात्रै हुँदैन नि। ताली बजेन भन्यो भने तिम्रो हात कुन हातले बजाएन भन्ने प्रश्न आयो। दुइटै हातले बजाएन नि, एउटा हातले बज्दैन, दुइटा हात चाहियो, भएको त्यही हो।
दुईटा हातले त बजाउने, तर तपाईँकै नेताले एकजनाले भन्नुभयो कि पछिल्लो समय सरकारले खोलेका फाइलहरू, सरकारका गतिविधिले कङ्ग्रेस र एमाले डरायो, विशेष गरेर कङ्ग्रेस तर्सियो।
त्यो बेला त्यो कुरामा सत्यता छ। काङ्ग्रेसको होनहारका भनेर चिनिएका, काङ्ग्रेसको छुनै नसकिने भनेर भनिएका मान्छेहरू एउटा क्रान्तिकारी सरकार आयो भने उहिलेदेखि अहिलेसम्मका सबै फाल खोल्यो भने काङ्ग्रेसका सम्भवतः पुरानो नेता त कोही पनि बाँकी रहँदैनन्, उच्च स्तरीय नेता पनि बाँकी रहँदैनन्। सबैले भ्रष्टाचार गरेका छन्। भ्रष्टाचार नगरिकन त यो कसरी बाँचेका छन् त भने तपाईँ देखाइरहनुहुन्छ नि। यो कुरा फेरि पञ्चहरूले ठिठी गर्न पाइँदैन। पञ्च त त्योभन्दा बदमास, पञ्च भनेको अहिलेको राप्रपा हो। त्यही सिद्धान्त अपनाउनु पऱ्यो भन्ने नै हो। जसरी हामीले मार्क्सवादी चिन्तन अपनाउनु पऱ्यो भने हो, उसको नि पञ्चायती चिन्तन अपनाउनु पऱ्यो भन्ने राप्रपा नै हो। कहाँ ऊ चाहिँ के अरे ऊ त अहिले पनि राजतन्त्रको वकालत गर्दैछ त। त्यसो भए हुनाले उतापट्टिको कुरा मैले गरिरहेको छैन। मैले अहिलेको कुरा गर्दाखेरि काङ्ग्रेस त्यस्तो पार्टी छ जुन पार्टीको फाइल राम्रोसँग खोल्ने र एउटा बलियो सरकार आयो भने ती उच्च स्तरीय नेता, प्रभावकारी नेता कोही पनि बाँकी रहँदैन।
त्यो कन्डिसन छ है कङ्ग्रेस एमालेको के हो त त्यसो भए?
त्यसो भएको हुनाले फाइल खोल्ने भयो भनेर डराउनु स्वाभाविक हो।
त्यसमा सत्यता छ त्यसो भए?
सत्य।
तपाईँले भन्नुभयो कि प्रचण्डले बुझेनन्, प्रचण्डको आसेपासेले अर्कै खालको मेसेज गरे, उनीहरूले त्यसलाई सिरियस रूपमा लिएनन् जति पनि कुरा भयो। तर अहिले पछिल्लो समयमा यो समीकरण बनिसकेपछि माओवादीभित्र पनि फुटको राजनीति सुरु भयो, माओवादी फुट्दैछ भनेका छन्, यसमा सत्यता छ?
मलाई त्यो चाहिँ लागेको छैन, किनभने अब बाहिर हल्ला तपाईँहरूले भन्नुभयो के अरे जनार्दनजी आदि आदि नाम भन्नुहुँदो रहेछ होइन, मलाई बाटो बाटा नि भने, तर मलाई त्यो पत्यार छैन। अहिले माओवादी फुट्ने अवस्था त होइन। माओवादीलाई परिमार्जन गरेर माओवादीमा क्षमता अनुसारको कार्यविभाजन, क्षमता अनुसारको काम, हाम्रो सिद्धान्तै हो नि कम्युनिस्टको, क्षमता अनुसारको काम, काम अनुसारको दाम भन्ने सिद्धान्त हुन्छ। क्षमता अनुसारको काम विभाजन गरेनन् र यसै गरी प्रतिभाहरूलाई चाहिँ नि कुल्चने काम गरे भने यसमा अहिलेका नेताहरू फेरि तुर्लुमै लागेका छन्, मलाई जित्छ कि भन्ने पिर रहेछ कि उनीहरूलाई। अब त्यसो भए हुनाले त्यस्ता मान्छेहरू निष्क्रिय हुँदै गए भने पार्टी आफै चाहिँ नि निष्क्रिय हुन्छ, आफै चाहिँ इतिहासमा परिणत हुन्छ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
मेरो पनि धन्यवाद छ तपाईँलाई।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, पेसाले वरिष्ठ अधिवक्ता रामनारायण विडारी। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।